सबैलाई नमस्कार। गोर्खाली इन्टरटेनमेन्ट वर्ल्ड एउटा हाम्रो च्यारिटेबल ट्रस्ट हो र यो च्यारिटेबल ट्रस्टले असमको इतिहासमा पहिलो पालि गोर्खाली तारा नामले हामीले एउटा रियालिटी सो सिङ्गिङमा गर्न जाँदैछौँ, जो कि भोलि अर्थात् 16/6/2025 को दिन उदालगुडी कलेजको अडिटोरियम हलमा हामीहरू पोस्टर रिलिज कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रममा असमका विभिन्न क्षेत्रका व्यक्तिहरूले यहाँ अंशग्रहण गर्नुहुनेछ। बिटिआर सरकारका डेपुटी सिएम, इएमहरू लगायत हाम्रा गोर्खा जातीय सङ्गठनका मूल पदवीधारी व्यक्तिहरू जस्तै आक्सुका सम्माननीय सभापतिज्यू, अगसका सम्माननीय सभापतिज्यू, गोर्खा सम्मेलनका साहित्य सभाका सम्माननीय सभापतिज्यू, गोर्खा उन्नयन परिषद असम सरकारका सम्माननीय अध्यक्षज्यू लगायत अन्यान्य विभिन्न उद्योगपतिहरूले पनि यहाँ भाग लिनुहुनेछ, विभिन्न कलाकारहरूले यहाँ भाग लिनुहुनेछ। र त्यसअघि नै म गोर्खाली इन्टरटेनमेन्ट वर्ल्डको हामीहरूको जुन टिम छ यो टिमलाई म परिचय गर्न जाँदैछु। म आफै करण छेत्री यसको प्रोजेक्ट डाइरेक्टरको रूपमा म कार्यनिर्वाह गरिरहेको छु र गोर्खाली इन्टरटेनमेन्ट वर्ल्डको हाम्रो जुन टिम छ यस टिमको सभाध्यक्षको आसन अलङ्कृत गर्नुभएको छ हाम्रो पत्रकार महासभाका सम्माननीय अध्यक्ष कृष्णराज सङ्ग्रौलाज्यू र असमभरिमै गोर्खा हाम्रो भाषामा धेरैभन्दा धेरै गीत लेख्ने हाम्रो चलचित्र कलाकार सङ्गीतज्ञ धर्मराज उपाध्यायज्यू यसको एमडीको रूपमा हुनुहुन्छ र उहाँ सेक्रेटरी पनि हुनुहुन्छ। र हाम्रा चर्चित एकजना युवा गायक कलाकार जसले केवल मात्र असममा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यायमा पनि उहाँको नाम हामीले सबैले जान्दछौँ, शिवु सुनारज्यू हाम्रो यस प्रोजेक्टको एमडीको रूपमा हुनुहुन्छ। हाम्रा एकजना विशिष्ट उद्योगपति बिटिआर अञ्चलका एकजना युवा नेता सुरज शर्माज्यू पनि यसको प्रोजेक्ट डाइरेक्टरको रूपमा हुनुहुन्छ। यहाँ विशाल मैनाली भाउ हाम्रो कोअर्डिनेटरको रूपमा हुनुहुन्छ र यहाँ जम्मै जति पनि हुनुहुन्छ हामी सबै यहाँ कोअर्डिनेटरको रूपमा छौँ र आशा राख्दैछौँ कि यो जुन गोर्खाली इन्टरटेनमेन्ट वर्ल्डले जुन गोर्खाली तारा सेसन 1 नामाकरणले हामीले जुन सिङ्गिङ प्रतियोगिता प्रारम्भ गर्न गइरहेका छौँ, यो कार्यक्रममा सम्पूर्ण असमेली गोर्खाहरूको हामीले साथ पाउनेछौँ, भारतवासी गोर्खाहरूको हामीले साथ पाउनेछौँ। केवल गोर्खाहरूको को मात्रै नभएर अन्य अन्य जाति जनगोष्ठीको पनि हामीले साथ पाउँछौँ भनेर आशा गर्दैछौँ। र यसको हामीहरूको मूल उद्देश्य हो कि आउँदो दिनमा हाम्रा प्रतिभाहरू धेरैभन्दा धेरै हाम्रो समाजबाट निस्केर आउन सक्षम हुन् र उहाँहरूले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यायमा आफ्नो नाम उज्जवल गर्न सक्षम हुन् र उहाँहरूलाई हामीले एउटा प्लेटफर्म दिने एउटा प्रयास राखेका छौँ र यस प्लेटफर्म दिने जुन एउटा प्रयास हो यो प्रयासलाई सार्थक बनाउनको निम्ति हामी जम्मै असमेली गोर्खा तथा भारतवासी गोर्खाहरूको हामीले साथ चाहेका छौँ। हेर्नुहोस्, हामीहरूले अडिसन कहिलेदेखिबाट प्रारम्भ गर्नेछौँ हो त्यो कुरा हामी भोलि पोस्टर रिलिजिङ गर्ने दिन हामी जनसाधारणको माथि हामी छेउमा समक्ष राख्नेछौँ, घोषणा गर्नेछौँ। र इतिमध्ये हामीहरूको यति तय भएको छ कि हामीहरू दुईवटा क्याटेगोरीमा हामीहरू अडिसनहरू लिनेछौँ। एउटा भयो 6 वर्षदेखि 14 वर्षसम्म को हाम्रा बालबालिकाहरू जुनियर सेक्सन हुन्छ र 14 वर्षदेखि माथि हामीहरू अनलिमिटेड, त्यसमा कुनै पनि हामीहरूको एज लिमिट छैन र यी दुईवटा क्याटेगोरीमा हुन्छन्। र जो पनि यहाँहरू विनर हुनुहुन्छ उहाँहरूको लागि हामीले धेरै थोक कुराहरू सोचेको छ। जति पनि गोर्खाली मुभिजहरू छन्, अन्यान्य त्यस्ता रियालिटी सोजहरू हुन सक्छन् वा त्यो वा अरू अरू त्यस्ता खालका कुनै कार्यक्रमहरू या सिरियलहरू, टिभी सिरियलहरू उहाँहरूले त्यसमा पनि अंशग्रहण गर्ने हामीले इन फ्युचर हाम्रो यो इन्टरटेनमेन्ट वर्ल्डद्वारा हामीहरूले उहाँहरूलाई सहयोग पुर्याउनेछौँ। र असमको लगभग 12वटा जग्गामा हामीहरूले अडिसन लिने इतिमध्ये एउटा योजना बनाइसकेका छौँ। करिब करिब 1200 भन्दा धेरै प्रतिस्पर्धाहरूले यहाँ अंशग्रहण गर्न सक्ने हुनुहुन्छ र आउँदो दिनहरूमा उहाँहरूले हामीसँग जोगाजोग गर्न सक्नुहुन्छ। हाम्रो भोलि नै एउटा युट्युब च्यानल पनि लन्च हुनेछ, हाम्रो एउटा प्रोमो सङ पनि एउटा रिलिज हुनेछ, भोलि नै हाम्रो पोस्टर रिलिज पनि हुनेछ र आशा गर्दैछौँ कि भोलि बिहान 10 बजेदेखि उदालगुडी महाविद्यालयको अडिटोरियम हलमा जम्मै जति पनि आउन सक्ने महानुभाव हुनुहुन्छ, जति पनि सांस्कृतिक जगतलाई मन पराउने संस्कृति प्रेमी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आइदिनुहोस् र हाम्रो यो जुन पोस्टर रिलिज जुन कार्यक्रम हो यसलाई सफल तुल्याइदिनुहोस्, यही कामना हामी गर्दछौँ। हेर्नुहोस्, हामीहरूको प्रतिभाको त अभाव छैन, तर उहाँहरूले एउटा उपयुक्त प्लेटफर्म नपाएको लागि आज ती प्रतिभाहरूलाई हामीले एउटा मञ्च दिन आजसम्म हामीले सक्षम भएका छैनौँ। धेरैजनाले धेरै प्रयासहरू गर्नुभएको छ, उहाँहरूलाई पनि हामीहरू सराहना गर्दछौँ। तर हामीले यसपालि जुन एउटा प्रयास गरेका छौँ, हामी आशा गर्दछौँ कि आउँदो दिनहरूमा हाम्रो जुन एउटा प्रचेष्टा हो, सामूहिक प्रचेष्टा हो, यसमा कुनै वाद विवाद आउने छैन। सबैको सहयोग इतिमध्ये हामीले पाइसकेका छौँ र आउँदो दिनमा असमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यायमा पनि जान सक्षम हुनेछन्। र यसमा केवल असमेली गोर्खाहरूको मादामा मात्रै हामीले यो कार्यक्रम राख्न खोजेका छैनौँ। यसमा असमदेखि बाहिर भारतवर्षको विभिन्न प्रान्तबाट पनि यहाँले अंशग्रहण गर्न सक्नुहुन्छ। उहाँहरूको लागि चाहिँ अडिसन हामीले गुवाहाटीमा राख्ने प्रयास गरेका छौँ र आउँदो दिनमा हामी अरू पनि विस्तृत जानकारी यसरी नै प्रेस मिट गरेर हामीहरू तपाईँहरूको समक्ष हामी गराउनेछौँ। र तपाईँहरूलाई हामी जनाउँदैछौँ कि हामीले यस कार्यक्रममा भोलि पोस्टर रिलिजको कार्यक्रममा इतिमध्ये केही दिन अघि ब्रिटेन गट ट्यालेन्टमा हाम्रो जुन बहिनी हाम्रो गोर्खा गौरव विनिता छेत्रीले जुन प्रतिस्पर्धा उहाँ हासिल गर्नुभएको थियो, उहाँलाई पनि हामीले निम्ताएका थियौँ। तर उहाँ असमदेखि बाहिर भएकाले सायदै भोलिको कार्यक्रममा उहाँ उपस्थित हुन सक्नुहुन्न होला। तर हामीहरूको सबैकै चर्चित सानी हाम्रो बहिनी, DID little champ Adyashree Upadhyay उहाँ।